अव्यवस्थित सुकुम्बासी समस्या व्यवस्थापन गर्ने, कर आतंकले आजित जनतालाई अनावश्यक करबाट मुक्त गराउने, स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता विषयहरूलाई संसदको।
हजुर, भोट केमा भन्नुहोस् त?
मोबाइलमा।
मोबाइलमा ठ्याक्कै हो?
ठ्याक्कै।
ल, नाम के हो भन्नुहोस् न त?
लक्ष्मी मगर।
लक्ष्मी मगर। घर दैलो कार्यक्रममा आउनुभएको छ, उहाँले नै जित्नुपर्छ भन्ने तपाईँको भावना?
हजुर। हजुर, त्यसकै लागि त सपोर्ट गर्दै हिँड्दैछु।
ल, धन्यवाद छ। हजुर सर नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार। मेरो शेखर रसाइली हो।
भोट केमा, घन्टीमा हाल्ने हो?
मोबाइलमा हो।
घन्टीमा नहाल्ने?
नघन्टी नहाल्ने।
किन र मोबाइलमा किन र हजुर?
मोबाइल भनेको पहिलाको युगमा चाहिँ अब हुलाक मार्फत चाहिँ समाचार हुन्छ भने अहिले अब मोबाइलले गर्दा सारा संसार देख्न पाइरहेको छ नि त अहिले।
हजुर
हरेक
मोबाइल हालियो भनेदेखि न्याय पाइन्छ, देशको विकास हुन्छ, समृद्धि हुन्छ, भ्रष्टाचार उन्मूलन हुन्छ।
न्याय पाइन्छ। हजुर। हजुर। हजुर।
ल यता दिदी नमस्कार।
नमस्कार।
होइन, मोबाइल चलाइराख्नु भएको छ है?
हजुर।
यो मोबाइल चाहिँ कुन पार्टीको छाप हो, चिन्ह हो?
आम जनता पार्टीको।
हजुर, आम जनताको पार्टीको।
आम जनता पार्टीको चिन्ह हो। हजुर।
अब मोबाइल बिना संसारै चल्दैन क्या हो?
मोबाइल बिना संसार चल्दैन। अहिले चाहिँ डाटाको युग हो।
हजुर।
मोबाइलले नै सबै थोक यो मोबाइलबाटै हुन्छ अहिले।
हजुर।
बिजनेसदेखि लिएर सम्पूर्ण यो सूचनाको हक यही मोबाइलबाटै छ, त्यही भएर मोबाइलै चाहिन्छ अहिले।
ए, मोबाइलमै भोट हाल्ने तपाईँले विचार गर्नुभयो।
हजुर, मोबाइलमै भोट दिने।
ल ल, धन्यवाद छ। ल नमस्कार दाइ।
नमस्कार।
अनि अब भोट केमा हाल्ने त?
मोबाइलमा, मोबाइल त नभई नहुने रहेछ।
हो र?
हो, मोबाइल भएपछि हामीले कुनै के अप्ठ्यारो काम पऱ्यो भने तुरुन्तै हुने, आफ्नो परिवार कतै टाढा गयो भने बोलाउने तुरुन्तै आउने, होइन? आफूलाई के खान्छ भने ल न मलाई फलाना ल्याइदियो भने हुने।
हुने।
अब मान्छेले घन्टी के हो भन्छ नि, घन्टी त मन्दिरमा भयो भने पुरोहित हो, पुरोहित, बुझ्नुभयो?
हो।
हामी त बुढेसकालमा पनि माटाउने हाम्रो सुकुम्बासीहरूले हाम्रो सर ठुल्ठुलो मान्यहरूले जित्यो भने यसो सुख दिएला कि भन्ने आशले हामी त मोबाइलै बोकेर हिँडेको।
हो।
अनि मोबाइलै छ मसँग दुईवटा,
हजुर, भनेपछि भोट केमा हाल्ने त ल भन्नु?
मोबाइलमा हाल्ने नि, झ्याप्पै मोबाइलमा, झ्याप्पै मोबाइलमा।
झ्याप्पै ज्याम।
घरै बनाइदिन्छ होला नि त बालेनले।
कसले? ए, बालेन मन्त्री।
बनाउँछ बालेन जित्यो भने त झन्
घरमा कति राम्रो आगो लगाइदिनु हुन्छ, बच्चा मारिदिनु हुन्छ, अब घर बनाइदिन्छ होला नि त हामीलाई।
बालेन प्रधानमन्त्री हुने कुरा छ।
त्यति आश चाहिँ हेर्नुपर्छ होला।
हजुर। ए, भनेपछि तपाईँलाई
अब के गरौँ, न पछाडि हटौँ न अगाडि बढौँ भएन हामीलाई उनीहरूसँग।
भनेपछि बालेन शाह प्रधानमन्त्री भएको तपाईँ हेर्न चाहनुहुन्न?
हेर्न खोइ चाहनु त हुन्थ्यो, अब त्यस्तो रहेछ हामीलाई। हाम्रो बालबच्चा कति मारिदियो, बालबच्चा मारिदियो।
हो। हजुर,
हाम्रो पहिलाको अब के अरे हाम्रो जमानाको संरचना, हाम्रो संस्कृतिमा रहेको संरचनाहरू के भयो, भत्काइदियो, आगो लगाइदियो।
भत्काइदियो पुरै। अनि के छ त, चुनाव त आइसक्यो त, आइसक्यो है।
आयो आयो आयो, आइसक्यो।
शुभ नाम भन्नुहोस् त तपाईँको?
मेरो काजी आले।
काजी आले, एकदमै राम्रो नाम पनि रहेछ।
हजुर। हजुर।
अनि चुनावमा चाहिँ भोट चाहिँ कसलाई हाल्ने विचार गर्नुभयो त? हामीले यहाँ चाहिँ कसले कसले जित्छ भनेर चाहिँ सर्वेक्षण गरिरहेका छौँ। सूर्यमा हो कि रुखमा हो कि मोबाइलमा हो कि केमा हाल्ने विचार गर्नुभयो ल?
मोबाइलमा।
मोबाइलमा? घन्टीमा? घन्टीमा सबैले घन्टी भन्छन् त, किन र?
घन्टी त नहाल्ने हो नि, बालेन शाहले उठाउँछ बस्ती भन्छ नि त नि।
त अब
आइसक्यो त, अब के गर्नु, ग्यास छैन हामीलाई, ऊ चुलोमा आगो ग्यास सबै बन्द गरिहाल्यो सरकारले, के गर्ने त, सटेछ।
हजुर, ग्यासै बन्द छ अहिले, सर्टेज छ। अब के गर्नु त, आगोमा पकाएर खाने
ऊ आगोमा पकाएर खाने नि हजुर समस्या।
समस्या है। यस्तो छ सरकार है अहिलेको अन्तरिम सरकार।
अनि भोट हालेर के काम भयो नि हामीलाई?
हजुर, भोट त हाल्नु पर्यो होला नि त, केमा हाल्ने विचार त गर्नुभयो होला नि?
अब हामीले जुन बाँस दिन्छ घाँस दिन्छ त्यसले हाल्ने हो।
हजुर, कुन चिन्हमा हाल्ने ल भन्नुहोस् त ट्याक्क?
अब कुन माटोमा, हजुर माटोमै बसेछ माटोमै हाल्ने त।
माटोमा हाल्ने हो? श्रम संस्कृति पार्टीको माटोमा ड्याङ्ग ठोकिदिने।
हजुर डङ्गा
यहाँदेखि तपाईँले माटोमा हाल्दाखेरि यहाँको उम्मेदवार चाहिँ को जित्नुहुन्छ थाहा छ?
खै जुनै जिते नि के गर्ने त, कानै चिरेको
जुनै जोगी आए पनि कानै चिरेको होइन, माटोमा ड्याङ्ग ठोकिदिने।
कानै चिरेको, ड्याङ्ग ठोकिदिने,
प्रधानमन्त्री को हुन्छ माटो जित्दै गयो भने?
जुनै जिते त्यसलाई दिने।
हर्क साङपाङ हो?
खोइ हार्को सम्भव हो कि कुन हो, चिन्छु।
हर्क साङपाङ चिन्नुहुन्छ? चिन्नुहुन्छ है। अनि माटोमा तपाईँहरूले लगाउनु भयो र बहुमत ल्यायो भनेदेखि त
जुनै आउँछ ऊ जसलाई भोट दिए नि सुम्बासी जोत्ने भन्छ, बर्खा लाग्यो खोलेर लान्ला भन्ने पिर हामीलाई, हिउँदो लाग्यो बालेनले जोत्ला भन्ने पिर छ।
वीर है, पिल है।
अनि के गर्ने त नि?
हिउँदो लाग्यो बालेनले डोजर ल्याएर जोत्ला भन्ने डर, बर्खा लाग्यो खोलाले बगाउला भन्ने पिर।
पिर। हजुर।
समय
चाहिँ प्रभु शाहले बोल्नु भएको छ। हाम्रो प्रभु शाहले मोबाइल हो, उहाँ आउनुभएको छ दुई तिनचोटि यो एरियामा, अनि त्यही भएर अनि उहाँकै उसमा
प्रभु शाहको त चुनाव चिन्ह के? मोबाइल? हजुर हजुर। यहाँदेखि चाहिँ प्रभु शाहले तिलक थापामगरलाई उठाउनु भएको छ, थाहा छ?
उठाउनु भएको छ। ए उहाँ आउनुभएको छ तिलक दाई पनि यहाँ कहिले आउनु, यहाँ पार्टी कार्यक्रममा आउनुभएको थियो, अनि उहाँलाई मैले चिनेको छु एकचोटि चाहिँ, एकचोटि होइन दुईचोटि नै हो, तल एकचोटि यता एकचोटि, दुईचोटि भेटिसकेँ।
ए यहाँ घर दैलो कार्यक्रममा पनि आइसक्नुभयो, आउनुभएको थियो, एकचोटि चिन्नुभएको छ, दुईचोटि भेटिसक्नुभयो। भनेपछि भोट केमा हाल्नुहुन्छ अरे?
अब मोबाइलमा हालिदिउँला नि, जसले हामीलाई राम्रो गरेछ उहाँहरूलाई नै गर्ने हो।
मोबाइलमै हाल्ने विचार। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
नाम के भन्नुहोस् त तपाईँको?
नाम तारा आचार्य।
पर्चा पाउनुभयो?
पाइयो पाइयो।
पाइयो है। के छ त अनि यो पर्चा हेर्नुभयो त?
हेऱ्यो।
कुन पार्टी रहेछ?
पार्टीमै हो।
आम जनता पार्टी।
हजुर, जनता पार्टीमा रहेछ।
चुनाव चिन्ह मोबाइल?
हजुर।
चुनाव चिन्ह के भन्नुभयो?
मोबाइल।
मोबाइल। मा रोजगारीको सिर्जना गर्ने, सुकुम्बासीलाई चाहिँ राम्रो व्यवस्थापन गर्ने भन्ने कुरा गर्नुभएको छ नि, त्यो राम्रो हो?
हजुर हजुर। हजुर, राम्रै हो हुनलाई त गर्नु त
हो। केमा भोट हाल्ने? मोबाइलमै हाल्ने हो?
अब मोबाइलमै हुन्छ नि अब, होइन।
ल ल, धन्यवाद। ल तपाईँ के थाहा भयो तपाईँ?
चुनाव चिन्ह मोबाइल मोबाइल रहेछ।
मोबाइल ड्याङ्ग मोबाइल चिन्हमा ठोक्दाखेरि कस्तो होला त?
हजुर, मोबाइल चिन्हमा ठोक्दा अब
घोषणापत्र पढेर ठोक्ने हो?
भर्खर लिएको छु, अब पढौँ अनि त्यसपछि विचार गर्नुपर्छ।
ठोक्ने अनि होइन?